फर्सी लिएर आउनुभयो तपाईँले?
मसिनो छ तर अहिलेको त भित्र कुहेको पनि हुनसक्छ कि, बाहिर हेर्दा राम्रो देखिन्छ।
फर्सी मुन्डा दामी।
यो खोकना भन्ने ठाउँमा।
खोकना भैँसीपाटी।
अस्ति हो भने यस्तो थुप्रो राम्रो थियो कि अहिले त सबै उ भयो, हुर्क्यो।
मलाई फर्सीको मुन्डा।
यो मिठो हुन्छ।
ल फर्सीको मुन्डा त टुङ टुङ टुङ।
लानुहोस् है यो पर्सी पनि, तर भित्र कस्तो छ?
दिने मान्छे ल तपाईँलाई धेरै फलोस् फर्सी टनाटन।
ल ल।
गाईको दुध पनि पियो, टनाटन दुध आओस्, धेरै फलिफाप होस्, धेरै फलिफाप होस् तपाईँको बारीमा।
ल ल, दुध पनि धेरै कति धेरै।
ओ हाना आन्टी, यो पनि तपाईँकै हो?
यो त अर्कैको हो।
ए।
मैले धान रोप्ने चाहिँ पल्लो चाहिँ त्यो बिउ राखेको छ नि।
हजुर।
त्यो चाहिँ नेवारकै अँध्यारो चाहिँ।
ए तपाईँ ए तपाईँ त्यता रोप्नु, अनि यता चाहिँ अर्को?
अलिक पल्लो छ एउटा। यो अर्कै हो।
ए।
नेवारकै। म मेरो भाडाको चाहिँ यो पट्टि भएको।
ए तपाईँको चाहिँ कस्तो राम्रो काङ्रो पनि एकदम राम्रो फलेर आएछ, धेरै फलोस्।
ल ल।
राम्रो होस्। ल हेर्नुहोस् है, कपाल हेर्ने हेर्छ अरू भन्दा कपाल हेर्नु होला। आजको दिनमा हाम्रो घुम्न आएको कपाल कस्तो कपाल कपाल के अरे?
कति प्यारो छ येशू तपाईँको
कपाल के कपाल? भन है।
अब के भनेको
केस भन्नु न।
त्यही त नि, त्यो एउटा कसरी भन्नु भनेको क्या।
जब ज्योति भर्नुभयो अन्धकार हटाएर साथ दिए।
ओके ल ल thank you, राम्रै कुरा हो। ह के हो रोमेश, यता नहेरेर पर पर हेरेर।
यताको नआयो, यताको नि आएको ल।
सबका सब हेऱ्यो अनि बस्ने हो कि? ल ल ल। दामी छौ रे।
एलजी दिदीको भिडियोमा।
आयो आयो, के आयो? फर्सीको बारी आयो।
फर्सीको साग टिप्दै रेवा। यहाँ रोमीले अर्को के साग रे? झारपात साग। झारपात साग रे।
झारपात साग हुन्छ? के साग पो भन्दै थियो अघि? हो, जङ्गलको बिचमा छु साथीभाइ हो, आउनुहोस् तपाईँहरू पनि जङ्गलमा गएर यस्तो हावा खानु रमाइलो ठाउँमा। हेर्नुहोस् है, यस्तो जङ्गलको बिचमा हिँड्दैछु। एक्लो जीवन, एक्लो साथी, एक्लो ठाउँ। साथीहरू छन् जङ्गलमा मजाले। यो के को रुख हो? ल हेर्नुहोस् है, जङ्गलमा कागहरू कराइरहेछ। यस्तो रमाइलो ठाउँ छ। अब भन्नै पर्दा म आफै पनि छु है यहाँ घुमफेर यसरी घुम्दैछु। ल हेर्नुहोस्, आज घुमफेरमा जङ्गलभित्र निस्केछु, कता पुग्छ थाहा छैन। यात्रा गरिरहेको छु है साथी हो। अब यात्रामा साथीहरूले साथ दिनु आउनु होला। यहाँ यसको नाम के हो भन्यो भने ल। हो, धान रोपाइको ठाउँमा हामी आइपुग्यौँ। खिच्दैछन्, कोही हिँड्दैछन् अगाडि। हाम्रो साथीभाइहरूको अब हिँडफिन हुँदैछ। धान रोपेको ठाउँ चाहिँ मैले काट्यो, पल्लोपट्टि धान रोपिरहेछ। म चाहिँ पारी हिँड्नु कारण यहाँ बाटो हिलो रहेछन्, हिलो भएको कारणले। Okay done. यहाँ चाहिँ मकै पाक्नु लागेछ, हेर्नुहोस्, हरियो मकै काङ्रो। कस्तो दामी ठाउँ है यहाँ। ल हेर्नुहोस्, यहाँ मकैहरू हुँदैछ, हरियाली मकै अनि काङ्रो फलिरहेछ। वाउ, ठक्क कस्तो दामी देख्यो यहाँ। ल हेर्नुहोस्, मेरा साथीहरू कहाँ पुग्योहरू।
हजुर पनि भन्नुहुँदो रहेछ त बाबुले त।
अँ, भन्छ। नेपाली कुरो पनि बुझ्छ, नेपाली भाषा पनि बुझ्छ, तर फर्काउन चाहिँ आउँदैन।
ए, ठिक छ, ठिक छ, बिस्तारै आउँछ नि। ल, हजुर भन्नुहुँदो रहेछ। Let's go. यहाँ हेर्नुहोस् है, फर्सीको मुन्डा कति धेरै लटेको साग, फर्सीको मुन्डा हेर्नुहोस् है, दामी तल्ले छ यहाँनिर हेर्नुहोस्। यहाँ लट्टे साग आउँदैछ, यहाँ हरियो हरियो हरियाली। ल हेर्नुहोस्, तपाईँहरूलाई कस्तो मनपर्छ हेर्नुहोस्। तपाईँहरू नपुग्नु भयो भने यहाँ चाहिँ आँखाको लागि चाहिँ एकदम राम्रो छ है, हरियाली। ल हेर्नुहोस्, हावा पनि सिरिरी चलेको छ, चरा फुर्र उडिरहेछ है। जता हेऱ्यो पनि हेरौँ हेरौँ लाग्ने छ। ऊ मकैहरू पनि भइरहेछ, मकै काग। अनि यहाँ चाहिँ अब धान रोप्नुलाई धानको बिउ राख्नु भएछ यहाँ। यहाँ चाहिँ धानको बिउ राख्नु भएको हो। ल हेर्नुहोस्।
हाम्रो त बिल्डिङ छ है।
गाईको दुध।
गाईको दुध।
एकदम लोकल अर्ग्यानिक है, साथीहरू आउनु खानुलाई।
यो त फुटेको रहेछ अलिकति छेउमा।
म चाहिँ लान्छु है, मलाई त दियो भने लाने फर्सी। ए, मलाई यो दुध है, मेरो लागि दुध आयो गाईको अर्ग्यानिक। हजुर, गाईको अर्ग्यानिक दुध आयो मेरो लागि।
ए हो, फोटो ब्ल्याक हो। हो।
के हो रोमी चाहिँ यता नहेरेर पर पर हेरेर।
यताको नआयो, यताको नि आएको।
सबका सब हेऱ्यो अनि बस्ने हो कि? धान रोपाइको ठाउँमा हामी आइपुग्यौँ। खिच्दैछन्, कोही हिँड्दैछन् अगाडि। हाम्रो साथीभाइहरूको अब हिँडफिन हुँदैछ। धान रोपा चाहिँ मकै पाक्नु लागेको छ, हेर्नुहोस्, हरियो मकै काङ्ग्रो। कस्तो दामी ठाउँ है यहाँ। ल हेर्नुहोस्, यहाँ मकैहरू हुँदैछ, हरियाली मकै अनि काङ्ग्रो फलिरहेछ। वाउ, यहाँ चाहिँ असल।